तुलसा कलेक्सनको तुलसाले त साह्रै धेरै दुःख पाउँछिन् जस्तो छ। 21 करोड सम्पत्तिको चाहिँ स्रोत नखोलेपछि, स्रोत खुलाउन नसकेपछि सम्पत्ति जफतको तयारी होइन, अनि सम्पत्ति कहाँबाट आयो भनेर खोजी तीव्र भनेर मैले न्युज देखेँ हाम्रो पात्रोमा है। यो भनेको त साँच्चै ठुलो ह्युज एमाउन्ट हो, 21 करोड भनेको सानोतिनो पैसा होइन होइन। अनि भएन, अहिले अदालतमा तुलसाको बयान चल्दैछ, बयान लिँदैछ तुलसालाई। अरू 10 जना पनि छन् हेर्नु, तुलसा मात्रै होइन, अरू 10 जना छन्। यो साँच्चै यो मलाई थाहा छैन यसको भोलिको परिणाम कस्तो आउँछ होइन। मैले अघि बिहान कहाँ च्यास्सै एउटा भिडियो पनि देखेको थिएँ, त्यो फिल्ममा दाइले पनि हालिरहेको थियो, त्यो दाइले नहाले पनि मैले यसो मास्क लगाएको रहेछ नि, मुखमा हातघडी लगाएर त्यहाँनिर लगेको देखिरहेको थिएँ। चिमरिया पनि गलत छ। चिमरिया यो तुलसाको काण्डमा चिमरिया कुनै एङ्गलले सही छैन। चिमरियालाई पनि छुट हुनु हुँदैन है, किनभने चिमरिया एउटा सिङ्गल महिलाको शरीरसँग खेल्न पुगेको छ कि तुलसाले बोलाएको होइन कि तुलसा चिमरियाको घरमा गएर श्रीमतीलाई पल्लो कोठामा राखेर ओल्लो कोठामा चिमरियासँग शारीरिक सम्बन्ध बनाएको होइन कि चिमरियाले पनि पैसाको आश देखाएर एउटा सिङ्गल मान्छे, बुढो नभएको मान्छेलाई पैसाको झाँसा देखाएर म तँलाई बिहे गर्छु भनेर, घरमा बुढीलाई क्यान्सर भइरहेछ भनेर बहाना बनाएर यो खालको हरकत बनाएर चिमरिया पुगिरहेछ होइन। चिमरिया गलत सही छैन। तुलसा दोषी हुन्छन् भने यहाँनिर चिमरिया पनि उत्तिकै दोषी हुन्छ के, मैले चाहिँ देखेको। अनि अब रह्यो अर्को कुरा, मलाई I don't know, मलाई थाहा छैन तुलसा, तिम्रो मनमा धर्म कति छ, पाप कति छ मलाई थाहा छैन। तिमीले के सोच्यौ, तिम्रो कारोबार के छ, के गर्थ्यौ तिमी? अब यो 21 करोड पैसा भनेको त ह्युज एमाउन्ट हो के हामी नेपालीहरूको लागि त, साँच्चै ठुलो पैसा हो नि 21 करोड भनेको त। अब हो एकदम बिजनेस पनि लाइक हुन्छ नि, एकदम हाई क्लासको, धेरै ठाउँमा नेपालको हरेक ठाउँमा ब्रान्च भएको हुँदाखेरि छुट्टै हो। अब भएन चिमरियाबाट लिएको भनेर भनेको छ। अब के अरे पैसा आफ्ना खातामा भइसकेपछि त तुलसालाई त त्यो स्रोत त खुलाउन सक्नुपर्छ नि त, यो पैसा यहाँबाट आयो, यो पैसा यहाँबाट आयो भनेर। अब खुलाउन सकेकै छैन, सरकारले जफत गर्ने तयारीमा के। ल हेरौँ त सरकारले के अब त्यो कसले त्यहाँनिर छानबिन गर्दैछ नि। अब स्रोत नखुलाएपछि त पैसा त कालो धन भएन त, इलिगल भयो नि पैसा त। हेर्नु त 21 करोड पैसा। तुलसा आँटिली मान्छे हो, गर्ने पनि हो, बोल्ने पनि हो होइन। शत्रु पनि बिचराले उति नै पालेकी छिन्। हिजो आफूले पनि भन्न चाहिँ खासै बाँकी राखिनौ कसैलाई हेर। अब के भन्ने पर्यो, मेरो त टाउको मेरी आमा कानुनी झमला त यस्तो ज्याउ हुन्छ। त्यो फिटमेन दाई हिजो त्यसै भन्दै थियो, थाहा भएन मलाई, उसले त भन्दै थियो 30 जना वकिल हायर गरेको छ तुलसाले, हेरौँ त यो मान्छे कतिको सही रहेछ कि गलत रहेछ भन्दै थियो। म चाहिँ त्यस्तो केही भन्दिनँ, यति हो, कानुनले दोष नदेखाइजेलसम्म, दोषी भनेर नभनिजेलसम्म हामीले दोषी भन्न मिल्दैन होइन। अब म चाहिँ चाहन्छु यो हामीले सोचे जस्तो यस्तो यो गाह्रो यिनलाई नभइदियोस्, धरोटीमा हुन्छ कसो गरेर आफूलाई प्रमाणित गर्न सकिन्, म निर्दोष छु, मेरो मनमा पाप थिएन, लाइक कुनै त्यस्तो गलत इन्टेन्सनले गरेको थिएन, त्यो पैसैकै लागि थिएन, त्यो भने जस्तो हनी ट्र्यापहरू त्यो होइन भने जेलबाट निस्किन्छन्, नभए त तुलसालाई दुःख पाउँछिन्। मैले चाहिँ त्यही देखेँ। लो 21 करोडको स्रोत खोलाउन नसक्नु भनेको कहाँ सजिलो कुरो हो र, सजिलो कुरो। तपाईँहरू चाहिँ के भन्नुहुन्छ बिचरा तुलसा? एउटा कुरा चाहिँ स्पष्ट हो, मोतीका माला लगाएको अलिअलि देखेकै हो, मोती भन्ने पनि थाहा भएको हो, तर मोतीका माला यति धेरै चलन र चल्तीमा चाहिँ तुलसाले ल्याएको हो, यसमा दुई मत छैन। त्यसपछि अरू सुरु भएका हुन्, गरेको हो, तर अब पैसोले यस्तो यो हामीले एउटा कुरा चाहिँ सिक्न जरुरी छ है। तुलसालाई हेरेर, तुलसाको केसलाई हेरेर दिदीबहिनीले एउटा कुरा सिक्नु चाहिँ जरुरी छ। विचार गरेर मान्छेसँग सम्बन्ध राख्नु होला, मान्छेबाट पैसा लिनु होला। कति धेरै सिङ्गल हुनुहुन्छ अथवा अनम्यारिडै हुनुहुन्छ अथवा विडो हुनुहुन्छ, केही हुनुहुन्छ, डिभोर्स गरेको हुनुहुन्छ भने सिक्न जरुरी छ है। पैसा कसैले दियो भन्दैमा लिएर समाएर भोलि यो खालको परिणाम आउँछ के, भोलि यो खालको परिणाम आउँछ। एकदम विचार गरेर मात्रै है, आफूलाई जेलमा पुर्याउने गरेको पैसो चाहिँ कसैको पनि नसमाऊ, खाने पनि होइन र खुवाउने पनि होइन, आफूले दुःख गरेर कमाउने हो के। चिमरियाले त तुलसालाई डुबायो, अब हुनसक्छ तुलसा पनि गलत छिन् यहाँनिर। लु मेरो चाहिँ सास अड्क्यो प्रभु, सास अड्क्यो। तुलसा जस्तो बोल्ने मान्छे त्यस्तो मान्छे है, सिङ्गल मदर भनेर यस्तो चिनेको मान्छे, बिजनेस वुमन भन्थे नि, र त आज हातगडीमा छिन्, पैसा 21 करोड। मलाई।